हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी बेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नयाँ भ्लग भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु अनि बाटोमा हिँड्दा हिँड्दै सानो भिडियो पनि बनाउँदैछु। र अब म चाहिँ कता कता जान्छु है बाहिरतिर सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई म दिँदै जाने नै छु। कृपया भिडियोमा रहिरहनु होला। ठ्याक्कै अहिले म चाहिँ यो ठाउँमा आइसकेको छु। ल यतातिरको तपाईँहरूले चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ। एकदमै यहाँनिरको चाहिँ ठाउँहरू चाहिँ एकदम शान्त रहेको छ। अनि ठक्कै यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने बङ्सार एरियाको ट्रेन स्टेसन नजिकै रहेको छ है। अब यहाँबाट चाहिँ ठक्क यहाँनिर चाहिँ अब मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ गाडीहरू आउँदैछ। ठक्क अनि गाडीहरू क्रस गर्ने टाइममा ठ्याक्क आइपुगेको छु म चाहिँ। गाडीहरू आउँदैछ अनि म चाहिँ यहाँबाट सट्ट अब भित्र बाटो क्रस गरिसकेको छु। ठक्क म चाहिँ अब यहाँबाट ट्रेनमा चढ्नुको लागि अगाडितिर बढ्दैछु। सट्ट लाएर अब म चाहिँ ट्रेन चढ्ने ठाउँतिर जाँदैछु। अनि यहाँनिर चाहिँ मान्छेहरू सबजना ट्रेन चढ्नुको लागि अगाडितिर जाँदैछ। टक्क म चाहिँ अहिले यहाँनिर ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। अब ट्रेन चाहिँ यहाँनिर म वेट गर्नुपर्ने हुन्छ। ठ्याक्क अनि अहिले चाहिँ यहाँको चाहिँ 1:27 गइसकेको छ। ल मैले चाहिँ यहाँ 3 मिनट वेट गर्नुपर्ने हुन्छ अब यहाँ ट्रेनको लागि। ल म चाहिँ ट्रेनभित्र पनि पसिसकेको छु। अनि म चाहिँ ट्रेनबाट भित्रबाट जति पनि देखिने दृश्यहरूलाई म हजुरहरूमाझ देखाउँदै लग्नेछु। ल यहाँ अगाडिको भागबाट देखिने दृश्यहरू चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ है तपाईँहरूले। अगाडि एकदमै विशाल विशाल बिल्डिङहरू देख्न सक्नुहुन्छ।
Stesen berikutnya, KL Sentral Red One. Stesen sambungan ke MRT Laluan Kajang, Laluan Monorail KL, KTM dan ERL. Next station, KL Sentral Red One. Connecting station to MRT Kajang Line, KL Monorail Line, KTM and ERL. Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya. Terima kasih. Please offer your seat to pregnant women, senior citizens and disabled persons. Thank you.
यो स्टेसन चाहिँ आइसकेको छु म। अनि यहाँनिर चाहिँ प्यासेन्जरहरू चाहिँ एकदमै यहाँनिर ट्रेन चढ्नुको लागि बसिरहेको छ। ल पहिलो स्टेसनबाट पनि अगाडि लागिसकेको छु। टक्कै यो अगाडिको स्टेसनमा चाहिँ टक्क अब निस्किने हो म। अनि त्यहाँ निस्किएर चाहिँ म एकैचोटि बाहिर चाहिँ निस्किँदिनँ, म फेरि भित्रभित्रैबाट चाहिँ underground train रहेको छ, अनि त्यहाँबाट पनि म
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KTM Komuter.
अर्कै ठाउँ जानुपर्नेछ। त अगाडि पनि ट्रेन गइसकेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
Next station, Pasar Seni. Interchange station to MRT Kajang Line and connecting station to KTM Komuter.
बाहिरीको दृश्यहरू चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ है तपाईँहरूले है। एकदम दिउँसोको समय भएकोले गर्दाखेरि आज चाहिँ एकदमै खुल्ला छ है। ट्रेनले चाहिँ एकदमै गति स्पिडमा लगिसकेको छ। ल ठ्याक्कै म चाहिँ अब यो स्टेसनमा चाहिँ निस्किनु पर्ने हुन्छ। अनि यहाँबाट चाहिँ फेरि म यहाँबाट चाहिँ तल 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 झर्नुपर्ने छ। 2-3 स्टेप तल झरेर चाहिँ म अर्को ट्रेन पक्रिनु पर्ने हुन्छ। ल म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ है चट्ट। ल यहाँ चाहिँ निस्किने यो ट्रेन स्टेसनमा चाहिँ मान्छे एकदमै ठुलो छ नि त। यो ट्रेन स्टेसन ठुलो भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ एकदमै बढी हुन्छ यो ठाउँमा चाहिँ। यो चाहिँ म चढेर आएको ट्रेन स्टेसन यो भयो। टक्क अब म चाहिँ यहाँबाट एकैचोटि तल झर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ म यो ट्याक्क पसार सिनीको ट्रेन स्टेसनमा आइसकेको छु। अनि अब यहाँबाट चाहिँ म तल झर्दैछु, उँधो झर्दैछु। ठक्क म चाहिँ सधैँ चाहिँ यहाँबाट बाहिर निस्किन्थेँ भने आज चाहिँ म यहाँबाट बाहिर निस्किँदै छैन, किनभने आज चाहिँ मेरो बाटो भनेको चाहिँ त्यता नभई अर्कैतिर रहेको छ। अनि म चाहिँ यहाँबाट ठ्याक्कै उँधो जाँदैछु, यहाँबाट अर्कैतिर। अनि यहाँबाट चाहिँ म अन्डरग्राउन्ड झर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ धेरै तल। ल म चाहिँ अब अन्डरग्राउन्डतिर झर्दैछु। ठक्क यो मान्छेहरू चाहिँ यो चाहिँ अन्डरग्राउन्डबाट तलबाट आएको ट्रेनबाट निस्किएर आएकोहरू हो। अनि म चाहिँ अब ट्रेन चढ्नुको लागि उँधो झर्दैछु। अनि यो माथिल्लो साइडबाट भनेको चाहिँ मुनिको ट्रेनबाट निस्किएर आएको टोलीहरू हो। टक्क म चाहिँ यहाँबाट मुनि झर्नुपर्ने हुन्छ है। ल यहाँबाट चाहिँ सबैजना तलतिर झर्दै गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै यहाँबाट पनि एक स्टेप छ, यो झर्नुपर्ने हुन्छ तलै। अब चाहिँ पुरै अन्डरग्राउन्ड रहेको छ है।
र यहाँ चाहिँ सबैजना यहाँनिर चाहिँ ट्रेन चढ्नको लागि वेटिङमा बसिराखेको छ। यहाँ चाहिँ क्रमबद्ध छ है, सबैजना वेटिङमा पर्खिरहेको छ नि त। अब म भनेको चाहिँ यहाँबाट बुकित बिन्ताङ, म चाहिँ भनेको यहाँबाट अब 20 नम्बरमा निस्किँदैछु है। 20 नम्बर भनेपछि सामसुङ ग्यालेक्सी ट्रेन स्टेसन रहेको छ। म चाहिँ यहाँनिर निस्किन्छु। ल सबैजना यहाँनिर चाहिँ ट्रेनभित्र इन्टर गर्दैछ, म पनि अब यहाँभित्र इन्टर गर्दैछु है। टक्क म यहाँभित्र प्रवेश गरिसकेको छु। अनि मान्छे चाहिँ ल अब म चाहिँ यहाँभित्र टक्क ट्रेनभित्र चढिसकेको छु। अनि अब यहाँबाट म चाहिँ 2-3 वटा स्टेसनभन्दा पर चाहिँ निस्किनु पर्ने हुन्छ। टक्क पहिलो स्टेसन भनेको चाहिँ मर्दिकामा हुन्छ भने चाहिँ अर्को चाहिँ बुकित बिन्ताङमा हो। सधैँ चाहिँ म बुकित बिन्ताङमा निस्किन्थ्यो, आज चाहिँ म बुकित बिन्ताङभन्दा पनि अर्को स्टेसनमा चाहिँ निस्किनु पर्ने हुन्छ।
Thank you. Offer your seat to pregnant
टक्क म चाहिँ अहिले ट्रेनभित्र चढिराखेको छु। अनि ट्रेनभित्रको मान्छेको चापहरू चाहिँ एकदमै बढी मात्रामा देख्न सक्नुहुन्छ है। टक्क म चाहिँ यहाँनिर अठ्याएर बसिरहेको छु यहाँ ट्रेनभित्र। अब म चाहिँ योभन्दा अर्को स्टेसनमा चाहिँ निस्किनु पर्ने हुन्छ।
Stesen berikutnya, Tun Razak Exchange, Samsung Galaxy. Stesen pertukaran ke MRT Laluan Putrajaya. Next station, Tun Razak Exchange.
ल नेक्स्ट स्टेसन चाहिँ स्यामसुङ ग्यालेक्सी भनेर भन्दैछ, यहाँनिर जानकारी दिँदैछ। अनि म चाहिँ त्यहीँ निस्किनु पर्ने हुन्छ। ल ठ्याक्कै म चाहिँ यहाँबाट अब एक्जिट भएर बाहिर निस्किसकेको छु। अनि म चाहिँ ट्याक्कै अहिले यो स्यामसुङ ग्यालेक्सी स्टेसनमा आइसकेको छु। अब यहाँबाट चाहिँ म कता जानुपर्ने भन्ने कुरो थाहा छैन, किनभने दाइहरू चाहिँ अब यहाँ मलाई चाहिँ यहाँ बोलाउनु भएको थियो दाइहरूले। अनि म चाहिँ अब यहाँनिरबाट दाइहरूलाई एकचोटि कल गर्छु। अनि यहाँबाट चाहिँ कता जाने हो भन्ने कुरो चाहिँ थाहा छैन। म चाहिँ यहाँबाट अब दाइहरूलाई कल गर्नुपर्ने हुन्छ।
Train menghampiri platform 4 menuju ke Kwasa Damansara.
ल म चाहिँ यहाँबाट अब उकालो निस्किनु पर्ने हुन्छ। ल म चाहिँ बाहिरतिर निस्किँदैछु अहिले चाहिँ चट्ट लाएर। ल ठक्क म चाहिँ बाहिर निस्किसकेको छु। अनि यहाँ मेरो चाहिँ दाइहरूलाई भेट भइसकेको छ है दाइहरूसँग। ल मेरो दाइहरूलाई मैले भेटिसकेको छु है यहाँनिर चाहिँ। देब्रे देब्रे दाइ, देब्रे दाइ के छ दाइ मेरो दाइ, मैले आजदेखि चाहिँ भिडियो बनाउन सुरु गरिसकेँ। एकदम हो नि त, यो मोबाइलै खतरा हो नि त।
ऊ देब्रे नै हो क्या।
ल हुन्छ। ल ठ्याक्कै म चाहिँ अहिले बाहिर निस्केर यहाँनिर टिआरएक्सको ट्याक्क अगाडिपट्टि आइपुगिसकेको छु। अनि यो चाहिँ टिआरएक्सको अगाडिको भागमा रहेको ठाउँहरू चाहिँ यस्तै छ है साथीहरू। ल यहाँनिर दाइहरू चाहिँ मलाई लिनुको लागि आउनु भएको हो। अनि दाइहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछिबाट फलो गर्दैछु दाइहरूलाई। अनि यहाँनिर चाहिँ दाइहरू दुईजना लिनु मात्रै आएको, अझै अरू दाइहरू चाहिँ रुमतिरै हुनुहुन्छ। त्यहाँ गएर चाहिँ अनि चट्ट के के हुन्छ अब त्यहाँनिर एकछिन अलमल हुन्छ होला हाम्रो। त्यहाँपछि कता गइन्छ म तपाईँहरूलाई देखाउने चाहिँ भिडियोमा नै। ल ठ्याक्कैले चाहिँ यो पछाडिको भागमा चाहिँ टिआरएक्स छ। अहिले चाहिँ म चाहिँ यता दाइहरूकोतिर आएर पनि खानासाना खाएर पनि अब म यहाँ बाहिर निस्किसकेको छु। अनि अब एकछिन बसेर चाहिँ हामी बाहिरतिर निस्किन्छौँ। र अब यहाँबाट चाहिँ टक्क दाइहरूको रुमबाट चाहिँ एकदम दामी भ्यूहरू चाहिँ देखिने रहेछ है। टक्क अगाडि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टक्क हाउसिङहरू एकदमै बबाल बबाल छ। ट्याक्क यसको अगाडिको भागमा चाहिँ स्विमिङ पुल पनि रहेको छ है। यहाँनिर चाहिँ स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्दैछ है परनिर चाहिँ केटाकेटीहरू।